अनि किन यो चाहिँ यसको किन शिकार गरिन्छ?
अब यसको शिकार किन गरिन्छ भन्दाखेरि केही जर्नलहरूमा हामीले अध्ययन गर्दाखेरि के छ भन्दाखेरि यो परम्परागत रूपमा केही समूहको व्यक्तिहरूले यसलाई टोपी बनाएर लाउने यो
यसको प्रचार प्रसार गर्न नसक्नुमा त राज्य पनि कतै न कतै चुक्यो होला नि सर।
होइन। अब यो एकदमै ठिक कुरो भन्नुभयो। त्यही राज्य कतै न कतै चुकेको र राज्यले मात्रै संरक्षण गरेर कतिपय कुराहरू सम्भव पनि हुँदैन।
यसको सङ्ख्या घट्नुको पछाडि त चोरी सिकारी मात्रै होइन होला नि, यसको संरक्षण वासस्थानको
यसको एकदमै राम्रो कुरो गर्नुभयो। के भन्दाखेरि यसको वासस्थानलाई हामीले अतिक्रमण गरिदियौँ भने, जोगाउन सकेनौँ भने त्यो अवस्था भयो भने चाहिँ तपाईँको चाहिँ उसको जुन हेबिटाट हो नि, उसले वासस्थानमा उसले कस्तो वासस्थान मन पराउँछ।
जोगाउन सकेन होला, सडक खन्दा कतिपय चाहिँ यसको वासस्थान जङ्गलहरू फडानी भयो होला। पक्राउ पर्नेहरू काठमाडौँमा मात्रै केन्द्रित हुन्छ कि के काठमाडौँमा मात्रै यसको चाहिँ कारोबार हुन्छ या चाहिँ यो गाउँबाट नै जान्छ? गाउँबाट यदि जान्छ भने गाउँमा किन यो चाहिँ समातिन सक्दैन, काठमाडौँमा मात्रै किन केन्द्रित भइरहेछ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। के भन्दाखेरि जहाँ ठुलो बजार हुन्छ त्यहाँ चाहिँ व्यापारको क्षेत्र धेरै ठुलो हुन्छ।
नमस्कार, कार्यक्रम हाम्रो सरोकारमा तपाईलाई स्वागत छ। म सुभाष दर्नाल। आज मसँग संवादका लागि हिमालय एफएमको स्टुडियोमा अतिथि हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव शङ्कर कोइराला। उहाँ विशेष गरेर नेपाल सरकारको गृह मन्त्रालयमा रहेर लामो सेवा गर्नुभयो र सँगसँगै नेपाल सरकारको वन मन्त्रालयमा रहेर पनि सेवा गरेको अनुभव छ उहाँसँग र सँगसँगै मुलुकका 9-10वटा जिल्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा पनि भूमिका निभाइसक्नुभएका एकजना व्यक्ति हुनुहुन्छ। विशेष गरेर उहाँ यस बेला रेड पाण्डा संरक्षण अभियान, जो रेड पाण्डा हाभ्रे भनिन्छ गाउँले भाषामा, हाभ्रे संरक्षणको अभियान लिएर सोलुखुम्बु आउनुभएको छ। उहाँसँग आज म हाभ्रे संरक्षणको आवश्यकता, महत्त्व र हाभ्रेलाई कसरी पर्यटनसँग जोड्न सकिन्छ यस विषयमा केन्द्रित रहेर संवाद गर्दैछु। आउनुहोस्, आजका मेरा अतिथि नेपाल सरकारका पूर्व सचिव शङ्कर कोइरालालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
मैले पृष्ठभूमिमा पनि बताएँ, रेड पाण्डा संरक्षणको अभियान लिएर हिमालको फेदमा आउनुभएको छ।
हजुर हजुर।
खास यो रेड पाण्डालाई कसरी चिन्ने आम नागरिकले?
अब म पहिला मेरो चाहिँ म यो रेड पाण्डासित कसरी जोडिएँ भन्ने कुरो चाहिँ म निवेदन गर्न चाहन्छु। मैले जुन बेला नेपाल सरकारमा पहिलो मेरो जागिरको सुरुवात गरेँ त्यतिखेर म वन मन्त्रालयमा मेरो चाहिँ पोस्टिङ भयो र वन मन्त्रालयमा मैले शाखाधिकृत, सहायक सचिव, उपसचिव गरेर झन्डै 13 वर्ष सेवा गरेँ र त्यो 13 वर्ष म एकै ठाउँमा बसेर काम गर्दाखेरि मेरो वन वातावरण र वन्यजन्तुप्रति चाहिँ मेरो बढी लगाव भयो र त्यही विषयमा मैले अध्ययन पनि गरेँ र विभिन्न जिल्लामा प्रमुख जिल्ला अधिकारी हुँदाखेरि पनि एउटा संरक्षण गर्नुपर्ने, वातावरण संरक्षण, वन्यजन्तु संरक्षण, वनस्पतिहरूको संरक्षण, यी सबै यावतका संरक्षणमा मेरो ध्यान केन्द्रित भयो र त्यतातिर मलाई चाहिँ बढी काम गर्ने चाहिँ एउटा अवसर पनि जुट्दै गयो। र अब रेड पाण्डामा के भन्दाखेरि अब अहिले हाम्रो वन्यजन्तुमा लोपोन्मुख र सङ्कटापन्न अवस्थामा रहेका वन्यजन्तुहरूलाई हामीले अहिले संरक्षण गर्न सकेनौँ भने भावी पुस्तालाई हामीले ती वन्यजन्तु हामीले चाहिँ जीवित रूपमा दिन सक्ने अवस्था हुँदैन।
त्यसमध्ये पनि रेड पाण्डामा चाहिँ कसरी जोडिनु भयो,
भोलि फोटो हेरेर चित्त बुझाउनु पर्ने अवस्था आउन सक्छ। हाम्रो देशमा यस्ता यस्ता वन्यजन्तु थिए मात्रै भन्ने चाहिँ एउटा फोटो हेर्न सक्ने बाहेक अरू उपाय हुन्थेन। तर हामीले हामीसँग भएको जुन प्राकृतिक स्रोत सम्पदा, हामी कहाँ जुन जुन हाम्रा चाहिँ वैभवहरू छन् त्यो हामीले हाम्रो भाइ पुस्तालाई चाहिँ हस्तान्तरण गरेर जानुपर्छ। र रेड पाण्डा अहिले एउटा संसारमा अति दुर्लभ यो सङ्कटापन्न अवस्थामा रहेको वन्यजन्तु र त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने अभियानमा चाहिँ रेड पाण्डा नेटवर्क एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था छ, उहाँहरूले चाहिँ मलाई चाहिँ सम्पर्क गर्नुभयो र यो रेड पाण्डाको गैर कानुनी भनौँ न अवैध कारोबार व्यापार यो त्यसको चाहिँ यो इलिगल वाइल्ड लाइफ ट्रेड भन्छ हामी, त्यो विषयमा मैले सानो अध्ययन गर्ने जुन अवसर पाएँ र त्यहाँबाट म चाहिँ यो रेड पाण्डा संरक्षणमा विभिन्न जिल्लाहरूमा चाहिँ गएर यसमा संरक्षणको अवस्था कस्तो छ, यसमा कानुनी व्यवस्थाहरू के के छन् र हाम्रा सरकारवाला निकायहरूको जिम्मेवारी र दायित्व के हो संरक्षणमा भन्ने कुराको चाहिँ यो अध्ययन अध्यापन गर्ने क्रममा म चाहिँ यो तपाईँको चाहिँ यो पर्यटक सोलुखुम्बु जिल्लामा आइपुगेँ।
जुट्नुभयो? सोलुखुम्बु जिल्लामा पनि आइपुग्नु भएको छ। खास रेड पाण्डा यो चाहिँ पछिल्ला हाम्रा पिँढीलाई देखाउनका लागि मात्रै हो कि यसले चाहिँ समग्र वातावरण, पर्यावरण अरू क्षेत्रमा पनि फाइदा छ यो संरक्षण गर्नुको पछाडि?
अब हेर्नुहोस् के भन्दाखेरि हरेक संसारमा भएका हरेक जीव अथवा निर्जीव सबैलाई हामी चाहिँ एउटा पारिस्थितिकीय प्रणाली भन्छौँ। त पारिस्थितिकीय प्रणाली अन्तर्गत हाम्रा जीव जन्तु अथवा वनस्पति छन्, ती सबै एक अर्कामा आधारित छन्, निर्भर छन्। र रेड पाण्डाको मुख्य महत्त्वपूर्ण कुरो के हो भन्दाखेरि नेपालसँग हेर्ने हो भने एउटा हामी कहाँ रेड पाण्डा छ भन्दाखेरि राष्ट्रिय गौरव र राष्ट्रलाई चिनाउन पनि सजिलो हुने, होइन। त्यो अर्को कुरो के भन्दाखेरि यसले पर्यटन क्षेत्रलाई पनि उकास्नको लागि यसले ठुलो महत्त्वपूर्ण चाहिँ योगदान पुर्याउँछ।
पर्यटन क्षेत्रमा पछि आउँछु। रेड पाण्डा अर्थात् नेपालीमा यसलाई हाभ्रे भनिन्छ होइन?
हाब्रे भनिन्छ।
यो हाभ्रे संरक्षणमा तपाईँहरू जुटिरहनु भएको छ, अभियान लिएर जिल्ला जिल्ला गाउँ गाउँ पुगिरहनु भएको छ।
हजुर हजुर।
खास यो हाभ्रे चाहिँ कसरी लोपोन्मुख वन्यजन्तुमा पर्यो?
अब यो के हो भन्दाखेरि अब यसलाई विशेष गरेर यसको गैर कानुनी रूपमा शिकार गर्ने र यसको विशेष गरेर छालालाई विभिन्न चाहिँ मानिसहरूले चाहिँ यसको छालाको चाहिँ चोरी, निकासी, पैठारी भनौँ न, यस्ता किसिमका इलिगल ट्रेडमा चाहिँ यो बढ्दै गयो हुनाले र यो चाहिँ कस्तो भन्दाखेरि 2008 सम्म चाहिँ हामी कहाँ चाहिँ त्यो रेड पाण्डाको छालाको त्यस्तो किसिमको गैर कानुनी चाहिँ ट्राफिकिङ चाहिँ त्यति आएको थिएन। तर जब यो चाहिँ 8देखि चाहिँ हामी कहाँ आयो, आएपछि विभिन्न जिल्लाहरूमा विशेष गरेर काठमाडौँ क्षेत्रमा चाहिँ पाटनबाट चाहिँ केही छालाहरू समातिसकेपछि अनि यसलाई चाहिँ त यो अब गैर कानुनी रूपमा यसरी चोरी सिकारी हुने र चाहिँ यसका अखेटो पहाडहरू यो बिक्री वितरण हुने चाहिँ जुन अवस्था आएपछि यसलाई त जोखिममा पर्ने भयो।
किन खास यसको अखेटो पार किन यस्तो धेरै
त्यो जोखिममा परेपछि यसलाई संरक्षण गर्नुपर्छ।
होइन, किन यो चाहिँ यसको किन शिकार गरिन्छ?
अब यसको शिकार किन गरिन्छ भन्दाखेरि केही जर्नलहरूमा हामीले अध्ययन गर्दाखेरि के छ भन्दाखेरि यो परम्परागत रूपमा केही समूहको व्यक्तिहरूले यसलाई टोपी बनाएर लाउने, होइन, उत्सवहरूमा टोपी बनाएर लाउने यो एउटा परम्परा थियो। अर्को चाहिँ के भन्दाखेरि यसलाई अब एउटा यसलाई छालाहरू चाहिँ सजाएर राख्ने, होइन, सोख मात्रै।
सोख मात्रै हो, अरू यसको केही पनि छैन।
अर्को यसको कुनै त्यसको चाहिँ न यसको मेडिकल भ्यालु न यसको चाहिँ भनौँ न मासु पनि हुँदैन, होइन। यसको फुडको चाहिँ हिसाबले पनि यो एकदमै हलुका जनावर हो, बडीमा चाहिँ तपाईँको 5 किलोसम्मको हुन्छ। त्यसको चाहिँ कुनै पनि हाड, त्यसको जुन कुनै पनि चिज चाहिँमा त्यसको मेडिकल भ्यालु पनि छैन। र यो मान्छेले विशेष गरेर नबुझेर पनि भयो।
भनेको अफवाहको भरमा, हल्लाको भरमा
अब के भन्दाखेरि वन्यजन्तुको अरू वन्यजन्तुको चाहिँ जसरी त्यसको अखेटो पारहरू चाहिँ जुन औषधि रूपमा आउँछ अथवा यसलाई मान्छेले चाहिँ सजाएर राख्छन् अथवा यसको छालाहरूबाट विभिन्न किसिमको वस्तुहरू चाहिँ निर्माण गरिन्छ भन्ने किसिमको जुन त्यो थियो धारणा, त्यो धारणाले यो रेड पाण्डाको चाहिँ यो चोरी निकासीमा पनि त्यसैमा पनि यो शिकार बढ्ने र त्यो शिकार बढेर त्यसको छालाको चाहिँ गैर कानुनी रूपमा चाहिँ यो व्यापारमा चाहिँ संलग्न हुने त्यो अवस्था चाहिँ देखियो।
शिकार बढ्यो,
जस्तो यसमा हामीले यो रेड पाण्डाको इलिगल ट्रेडको विषयमा हामीले अध्ययन गऱ्यौँ। एउटा मैले अघि पनि निवेदन गरेँ। अध्ययन गर्दाखेरि के भन्दाखेरि धेरै मान्छेहरू चाहिँ नबुझिकन यसको नबुझिकन, एउटा नबुझिकन भनेको चाहिँ यसको छाला अथवा यसको हाड अथवा यसको अरू चाहिँ अङ्ग प्रत्यङ्ग यो केमा काम लाग्छ त्यो पनि थाहा छैन है। र यसलाई भनौँ न हामीले यो अपराधसँग संलग्न हुँदाखेरि यसको दण्ड सजाय कति हो त्यो पनि थाहा छैन।
त्यो पनि थाहा छैन।
र कसै कसैले चाहिँ यो जङ्गली जनावरको छाला हो, यसको त महत्त्व अत्यन्तै धेरै हुन्छ भन्ने किसिमको एउटा सामान्य मनगणन्त भनौँ न अथवा सामान्य चाहिँ सोचले पनि काम गर्दाखेरि चाहिँ धेरै युवाहरू चाहिँ फस्ने गरेका छन्।
फस्ने गरेका छन्,
धेरै युवाहरू चाहिँ बिचराहरू, कतिपय युवाहरूसित मैले चाहिँ यसमा प्रत्यक्ष रूपमा उहाँहरूसँग चाहिँ भनौँ न एउटा अन्तर्वार्ता लिँदाखेरि पनि उहाँहरूलाई बिचरा त्यो अपराधको विषयमा, कानुनी व्यवस्थाको विषयमा उहाँहरूलाई एकदमै जानकारी नभएको र कसैले भनिदिएको, कसैले सुनाइदिएको भरमा भ्रममा परेर पनि उहाँहरूले चाहिँ यो चाहिँ कारोबारमा संलग्न भएको अवस्था चाहिँ देखियो।
भ्रममा छन्। यसमा यसको प्रचार प्रसार गर्न नसक्नुमा त राज्य पनि कतै न कतै चुक्यो होला नि सर।
होइन, अब यो एकदमै ठिक कुरो भन्नुभयो। त्यही राज्य कतै न कतै चुकेको र राज्यले मात्रै संरक्षण गरेर कतिपय कुराहरू सम्भव पनि हुँदैन। किन भन्दाखेरि हरेक ठाउँमा चाहिँ राज्य चाहिँ जाने चाहिँ र संरक्षण गर्ने जिम्मेवारी हो, तर सचेतना फैलाउने काममा चाहिँ राज्यको पहल चाहिँ हुनैपर्छ एक नम्बरमा।
तर सचेतना फैलाउनमा त राज्यको ध्यान केन्द्रित हुनु पर्यो नि।
दोस्रो, राज्यका साथसाथै समुदायको पनि त्यत्तिकै चाहिँ सहकार्य भयो भने चाहिँ भूमिका चाहिँ उहाँहरूको भूमिका पनि सशक्त भयो भने यसलाई अझ बढी चाहिँ संरक्षणमा सचेतना अभियान चलाउन सक्यो भने त्यो चाहिँ संरक्षणमा टेवा पुग्छ।
भूमिका
त्यही कारणले गर्दाखेरि रेड पान्डा नेटवर्कले के गरिरहेको छ भन्दाखेरि विभिन्न रेड पान्डा जहाँ जहाँ पाइन्छ त्यो ठाउँमा अन्य चाहिँ गैर सरकारी संस्थाहरूसँग आफ्नो कार्यको क्षेत्रमा सहकार्य गरेर एउटा कम्युनिटीमा पनि त्यो सचेतना फैलाउने काम गरिरहेको छ भने अर्को उहाँहरूले सरकारी क्षेत्रहरूलाई पनि आवश्यक चाहिँ भनौँ न त्यो संरक्षणमा सचेतना फैलाउने बाहेकका अरू कुराहरूमा पनि सूचनाका सम्प्रेषणका कुराहरू हुन् र अन्य विषयका कुराहरू हुन्, सरकारका विषय हुन्, त्यसमा पनि सहयोग पुर्याउँदै आउनुभएको छ।
नेपालको कन्टेक्स्टमा करिब 400 देखि 500 को हाराहारीमा छ भन्ने अनुमान गरिएको छ।
हजुर,
तर यसको सङ्ख्या, रेड पान्डाको सङ्ख्या पछिल्लो समय संरक्षणको सवाल चाहिँ निकै पेचिलो बनिरहेको छ। तुलनात्मक रूपमा सङ्ख्या घट्दो छ कि बढ्दो छ नेपालमा?
अब जुन किसिमबाट पोचिङ भएर जुन बाहिर आएको छ नि, जुन छालाको चाहिँ जुन गलत रूपमा त्यसको चाहिँ सुकुरी बिक्री गर्ने चाहिँ जुन किसिमको चाहिँ आएको र त्यसलाई प्रहरीले चाहिँ अथवा सुरक्षा निकायले त्यसलाई चाहिँ पक्राउ गरेर मुद्दा चलाएको आँकडा हेर्ने हो भने निश्चित रूपमा यो चाहिँ अलिकति जोखिमै छ, घट्दो नै छ भनौँ।
घट्दो नै छ।
तर अर्को कुरो के हो भन्दाखेरि यो हाम्रो अनुमान हो, किनभने यसलाई वन्यजन्तुको हाम्रो चाहिँ जनगणना गर्दाखेरि धेरै गाह्रो छ, त्यति सहिलो छैन। र रेड पान्डाको फेरि वासस्थान एउटै पनि छैन, धेरै जिल्लाहरूमा छरिएर बसेको छ, हिमाली जिल्लाहरूमा।
यसको सङ्ख्या घट्नुको पछाडि त चोरी सिकारी मात्रै होइन होला नि, यसको संरक्षण, वासस्थानको
यसको एकदमै राम्रो कुरो गर्नुभयो, के भन्दाखेरि यसको वासस्थानलाई हामीले अतिक्रमण गरिदियौँ भने, जोगाउन सकेनौँ भने त्यो अवस्था भयो भने चाहिँ तपाईँको चाहिँ उसको जुन हेबिटाट हो नि, उसले वासस्थानमा उसले कस्तो वासस्थान मन पराउँछ, कस्तो खानेकुरा बनाउँछ, यो फेरि शाकाहारी हो है, मालिङ्गो खाने बस्छ।
जोगाउन सकेन होला, सडक खन्दा कतिपय चाहिँ यसको वासस्थान जङ्गलहरू फडानी भयो होला, निगालो मालिङ्गो भएको ठाउँमा अलि बस्छ क्यारा,
त्यसले गर्दाखेरि यसलाई जुन आफूलाई खान पाउने चिजहरू, किन उसलाई पनि त सर्भाइभ गर्नु पऱ्यो नि, उसलाई बस्ने ठाउँ, ऊ खाने चिज, उसलाई मनपर्ने चिज त्यस्तो पाउने ठाउँमा त यो रमाउँछ होइन। र भोलि चाहिँ यसले बस्ने ठाउँ, यसले खाने ठाउँ अथवा यसका खाने आहाराहरू जुन किसिमका वनस्पति है, जस्तै मालिङ्गो, यस्ता कुराहरूमा हामीले चाहिँ विनाश गर्दै गयौँ भने अथवा यसको वासस्थान भएको ठाउँलाई हामीले चाहिँ अतिक्रमण गर्दै गयौँ भने निश्चित रूपमा प्रभाव पर्छ।
जोगाउन सकेनौँ भने।
त्यति मात्रै होइन, यो फेरि अत्यन्त लजालु जात हो।
तपाईँले अघि एउटा कार्यक्रममा त्यो प्रेजेन्टेसनमा पनि भन्नुभयो, नेपालबाट ठुलो सङ्ख्यामा रेड पान्डा चाहिँ स्थानान्तरण बसाइ सरेर भारततिर प्रवेश गरे भन्ने कुरा जोड्नुभयो,
हजुर, हो यो इलामको घटना। इलाममा कस्तो छ भन्दाखेरि हाम्रो जुन त्यो इलामको माथिल्लो भेगमा हामीतिर चाहिँ जुन परम्परागत रूपमा रेड पान्डाको जुन करिडोर थियो र जुन उनीहरूको वासस्थान थियो नि, त्यो वासस्थान चाहिँ हामीले अलिकति त्यसलाई इन्क्रोच गर्दै गएछौँ। त्यहाँको वन जङ्गललाई, उसको बसोबास गर्ने ठाउँलाई हामीले म्यानेज गर्न सकेनौँ। त्यसले गर्दाखेरि ऊ त निश्चित रूपमा त्यहाँबाट त अन्त पलायन हुने भयो नि, पलायन हुने भयो।
स्थानान्तरण भए।
पलायन हुँदाखेरि यता भएका उता जाने। अब कतिपय ठाउँमा कस्तो हुन्छ भन्दाखेरि दुवैतिर जङ्गल चाहिँ छ भने आउने जाने जो भइरहेको छ, उताको यता आउने, उताको यता आउने। तर हामी कहाँ जङ्गल मासिने र अरू छिमेकी देशहरूमा जङ्गल अथवा उसको वासस्थानलाई उपयुक्त हुने वातावरण र वनस्पति पायो भने निश्चित रूपमा ऊ चाहिँ त्यो क्षेत्रमा बसिरहेको क्षेत्रबाट उसले वासस्थान सर्दै जान्छ। सर्दै जाँदाखेरि त्यो समस्या चाहिँ मुलुकको लागि घाटा र अर्को चाहिँ के भन्दाखेरि यसले विशेष गरेर पर्यटन क्षेत्रमा भनौँ न यसले चाहिँ जुन योगदान पुर्याउन सक्छ नि, र पर्यटन क्षेत्रमा योगदान पुर्याउँदाखेरि यसले रोजगारीको सिर्जना गर्छ है।
त्यो मुलुकका लागि घाटा हो। म पछि आउँछु, पर्यटनको क्षेत्रमा फेरि जोड्छु।
हजुर,
तर रेड पाण्डाको जुन चोरी सिकारीमा रेड पाण्डाको विभिन्न अखेटो पहराहरू, छाला यस्ता चाहिँ चिजहरू निकासीमा पक्राउ पर्नेहरू काठमाडौँमा मात्रै केन्द्रित हुन्छ कि के काठमाडौँमा मात्रै यसको चाहिँ कारोबार हुन्छ या चाहिँ यो गाउँबाट नै जान्छ? गाउँबाट यदि जान्छ भने गाउँमा किन यो चाहिँ समातिन सक्दैन, काठमाडौँमा मात्रै किन केन्द्रित भइरहेछ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। के भन्दाखेरि जहाँ ठुलो बजार हुन्छ त्यहाँ चाहिँ व्यापारको क्षेत्र धेरै ठुलो हुन्छ एउटा। त्यसले गर्दाखेरि सही मान्छेलाई चाहिँ के भन्दाखेरि ठुलो सहरमा चाहिँ व्यापारको चाहिँ त्यहाँ अवसर हुन्छ भनेर त्यो गलत व्यापार गर्नेलाई पनि त्यो फिल हुन्छ र सही व्यापार गर्नेले पनि त्यही नै खोज्छ। त्यसले गर्दाखेरि गाउँमा यसको पाइयो भने पनि, कसैले गर्यो भने पनि उसले आफ्नो चाहिँ प्राइस कहाँ पाउँछु भन्यो भने मैले काठमाडौँ लिएर गएँ भने त बजार खोजिरहेको हुन्छ, अनि काठमाडौँ लिएर जान्छु, काठमाडौँ त ठुलो छ एउटा, त्यो पनि हो।
बजार खोजिरहेको हुन्छ
दोस्रो कुरो चाहिँ के भन्दाखेरि काठमाडौँमा मात्रै होइन, अन्य विभिन्न जिल्लाहरूमा पनि मान्छेहरू पक्राउ परेका छन्।
अनि पक्राउ पर्ने क्रम चाहिँ जिल्लामा भन्दा काठमाडौँमा बढी केन्द्रित भइरहेछ।
काठमाडौँमा बढी छ, तर के भन्दाखेरि केन्द्र काठमाडौँ बढी ठुलो बजार भएको हुनाले त्यहाँको चाहिँ भनौँ गलत असल जे सोचेको होस् त्यो चाहिँ त्यहाँ मान्छेहरूको सोचाइ चाहिँ भ्रम भनौँ न, त्यहाँ काठमाडौँमा लिएर गयो भने यसको राम्रो मूल्य पाइन्छ भन्ने किसिमको एउटा भ्रम पनि हुनसक्छ। त्यो भ्रमले पनि काम गरेको होला।
मैले भन्नु खोजेको सुरक्षा चेक जाँच जिल्ला तहमै अलिक कडाइ गर्नुपर्ने पो हो कि?
अब सुरक्षा चेक जाँच भनेको कस्तो भन्दाखेरि अब यो धेरै ठुलो वस्तु होइन जुन कि एकदम ट्रकमा अथवा केहीमा लोड गरेर राख्नुपर्ने। यो त यसको छाला त तपाईँको सानो झोलामा चाहिँ फोल्डिङ गरेर राख्नु पनि मिल्छ, गोजीमा त अलि अट्दैन होइन, झोलामा हाल्न सकेर लिएर जान सकिन्छ।
गोजीमा अट्न सक्छ
त्यसले गर्दाखेरि त्यसलाई यो सूचनाको आधारमै हो समाउने क्या, सुराकीको आधारमा होइन।
सुराकीको आधारमा।
त्यसले गर्दाखेरि गाउँमा त्यो मान्छेले लिएर जाँदाखेरि सुराकी चाहिँ प्राप्त भइसकेपछि अनि त्यसलाई सुरक्षा निकायको मान्छेले त्यसलाई विभिन्न ठाउँमा पिछा गर्दै जाँदाखेरि कहिले कुनै ठाउँमा समातिन सक्ला, कहिले कुनै ठाउँमा समातिन सक्ला। तर अधिकांश चाहिँ यस्तो समातिएको चाहिँ सिज भएको चाहिँ काठमाडौँमा हो। र मैले अघि नै निवेदन काठमाडौँ ठुलो ठाउँ हो। अब मान्छेहरूको भ्रम पनि धेरै छ यसमा, हेर्नुहोस् है। मान्छेलाई हेर्नु न, यसको केही पनि काम लाग्दैन, केही पनि काम नलाग्दा नलाग्दै पनि मान्छेले किन यसको चाहिँ चोरी सिकारी र चाहिँ तपाईँको चाहिँ अवैध किसिमको कारोबार गरिरहेको छ। एउटै मात्र के भन्छ परम्परामा कस्तो भने हाम्रो समाजमा अलि गाउँमा अथवा सहरमा जहाँ ठुलो मान्छे छ होइन, अलि शक्तिमा बसेको मान्छे छ, उसको शिकार खेल्ने परम्परा हुन्थ्यो कि। त्यो शिकार खेलेर आएपछि उसले के गर्थ्यो भन्दाखेरि त्यसका केही अङ्गहरू उसले सजाएर राख्थ्यो क्या, र सजाएर राख्दाखेरि आफूलाई अलिकति गौरव ठान्थ्यो है, म कहाँ यस्ता यस्ता चाहिँ वन्यजन्तुका चाहिँ अखेटो पहाडहरूमा सजाएको राखेको छु भनेर आत्मरति।
आत्मरति,
त्यो आत्मरतिले गर्दाखेरि पनि अझै पनि मान्छेहरूमा त्यो सोच, त्यो भ्रम यहाँ नेपालमा त धेरै कम भइसक्यो, तर कतिपय ठाउँमा त्यो भ्रम अझै पनि पालेको हुन सक्छन् मान्छेहरूले।
त्यो भ्रमलाई चिर्नको लागि चाहिँ
अथवा यसमा चाहिँ कतैबाट मान्छेले यसको मेडिकल भ्यालु नभए पनि कसै कसैले यसको मेडिकल भ्यालु छ भनिदिने चाहिँ हुन्छ नि, भ्रम अथवा चाहिँ गलत सूचना सम्प्रेषण गरेर पनि त्यसको मान्छेले त्यो साइन्टिफिक रूपमा त्यसलाई रिसर्च गरेर त्यसको प्रयोगको बारेमा अध्ययन नगरेको, तर त्यसलाई त्यो कुरालाई चाहिँ ग्रहण नगरेको अथवा त्यो कुरोलाई आफ्नो नोटिसमा नलिएर आएको र खालि गलत अफवाह मात्रै मा सुनेको बुझेको अथवा त्यतातिर मात्रै चाहिँ भ्रममा रहेको मान्छे छ भने त निश्चित रूपमा चाहिँ यो समस्या चाहिँ यो वाइल्ड लाइफको विशेष गरेर रेड पाण्डाको समस्या मैले अध्ययन गर्दाखेरि त्यो पाएँ।
भ्रम
र अर्को कुरो के हो भन्दाखेरि हाम्रो चाहिँ यो विशेष गरेर यो युवा शक्ति बेरोजगार र गरिबी किनभने मैले अध्ययन गर्दाखेरि बेरोजगार युवाहरूको बढी संलग्नता, त्यसमा उमेर समूहमा पनि युवाहरू बढी, 46% युवाहरूको संलग्नता छ। हेर्नुहोस्, त्यो युवाहरू चाहिँ बेरोजगार हुने। अनि अर्को चाहिँ के भन्छ, नेपाली समाजमा अलिकति सानो काम गरेर अलिक धेरै पैसा पाए लोभ गर्ने पनि हाम्रो कहिलेकाहीँ त्यो पनि हामीलाई, त्यसले पनि हामीलाई छिट्टो धनी महत्त्वाकांक्षा मलाई लाग्छ, त्यसले पनि कतै न कतै काम गरे जस्तो लाग्छ।
छिट्टो धनी हुने महत्त्वाकांक्षा। पक्राउ परेका व्यक्तिहरूको उमेर समूहको हिसाबले कुन उमेर समूहको बढी छन्, के छ तपाईँले केही त्यस्तो विश्लेषण गर्नुभएको छ?
सबैभन्दा बढी तपाईँको 29 वर्षसम्मका बढी छन् युवा, त्यसपछि 29 देखि 39 वर्षका छन् है।
युवा अवस्थाकै बढिरहेछ। कसरी नियन्त्रण गर्न सकिएला? यसको नियन्त्रण गर्ने गतिलो माध्यम के हुन सक्छ?
अब त्यसमा चाहिँ अब यो गतिलो माध्यम भनेको मलाई के लाग्छ भन्दाखेरि यसलाई नियन्त्रण गर्ने र यसको संरक्षण गर्नेमा हाम्रो चाहिँ समुदाय र सुरक्षा निकाय सबैको चाहिँ एउटा एकीकृत रूपमा हामी काम गर्नुपर्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ हाम्रो यो रेड पान्डा संरक्षण सम्बन्धी एउटा चाहिँ हाम्रो नेपाल सरकारले स्वीकृत गरेको कार्यक्रम पनि छ 2019देखि 2023सम्मको।
सक्रियता, अवेरनेसका कार्यक्रम
त्यसमा यी कुराहरूलाई एकदमै राम्रोसँग चाहिँ 5वटा अब्जेक्टिभ छ। 5वटा अब्जेक्टिभमा एउटा जनचेतना अभिवृद्धि गर्ने, यस्ता अपराधहरूलाई चाहिँ कर्ब गर्ने होइन, र समन्वय चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा समन्वय बढाउने होइन। के हुन्छ भन्दाखेरि वाइल्ड लाइफको तिनवटा हुन्छ क्या, एउटा ओरिजिनल डेस्टिनेसन हुन्छ, एउटा ट्रान्जिट हुन्छ, एउटा चाहिँ फाइनल डेस्टिनेसन हुन्छ। अब हामी चाहिँ रेड पान्डाको विषयमा हामी चाहिँ एउटा हामी कहाँ धेरै चाहिँ उत्पादन छ नि रेड पान्डाको, र यो रेड पान्डाको हाम्रो चाहिँ विदेशमा जाने भनेको विदेशमा कुन कुन देशमा जाने सम्भावना छ भन्दाखेरि त्यो पनि मैले धेरै अध्ययन गर्दाखेरि त्यस्तो धेरै लार्ज स्केलमा बाहिर गएको पनि देखिँदैन।
देखिन्न,
र एउटा दुईवटा ठाउँका विदेशी नाकाहरूमा एक दुईजना मान्छे पक्राउ परेको चाहिँ सम्म देखिएको छ, त्यहाँभन्दा बढी देखिएको पनि छैन। र यो स्वदेशमा पनि यो रेड पान्डालाई तपाईँको मान्छेले प्रयोग गरेको पनि सामान्यतया चाहिँ देखिँदैन र बिरलै भेटिन्छ।
बिरलै भेटिन्छ।
यसमा हामीले सबैभन्दा ध्यान दिनुपर्ने के हो भन्दाखेरि अब यहाँ जुन एउटा सञ्चार क्षेत्रमा लामो समयसम्म काम गर्नुभएको छ मिडिया क्षेत्रमा, यसमा मिडिया क्षेत्रले अनि त्यसमा संरक्षणमा लागेका चाहिँ सरकारवाला निकायहरू, सरकार सबैले पहिला के भन्दाखेरि नागरिकलाई, समुदायलाई, युवाहरूलाई सचेत गराउनु पर्यो। यो एउटा। दोस्रो कुरो उसको वासस्थानलाई हामीले इन्क्रोच गर्नु भएन।
सचेतना नै प्रमुख हो,
जस्तो भन्नुहोस् न, कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामीले बाटो खनिदिन्छौँ, बाटो खनिदिँदाखेरि के हुन्छ भन्दाखेरि त्यो बाटोले खनिदिँदाखेरि पनि त्यो बाटोको खन्दाखेरिको आवाजले पनि उसलाई डिस्टर्ब हुन्छ,
विस्थापित हुन सक्छ त्यहाँबाट।
ऊ त्यहाँबाट विस्थापित हुनसक्छ। अर्को उसले सधैँ पानी खाने गइरहेको ठाउँ त्यसमा डिस्टर्ब भयो भने ऊ त्यहाँ पानी खान जाँदैन, र अन्त पानी पाएन भने उसलाई त्यो पनि समस्या भयो होइन। अर्को जुन यहाँले भनौँ न मालिङ्गो, अब भोलि मालिङ्गोको जङ्गलै हामीले विनाश गरिदिउँ, खोरिया फडानी गरिदिउँ भने ऊ कहाँ बस्ने त
भनेको मानवीय क्रियाकलापका कारणले यो वन्यजन्तु सङ्कटमा पर्दैछ।
त्यहाँ। अब अर्को चाहिँ कस्तो भन्दाखेरि अस्तो के हुन्छ, अर्को कुरो कस्तो हुन्छ भन्दाखेरि अब कतिपय हामीले अब यो कुकुरहरू राख्छौँ नि है, केही ठाउँमा कुकुरहरूले चाहिँ अब भनौँ न गाउँको नजिकै कुकुरहरू छ, हामी कतै चाहिँ खेतीपाती गर्दाखेरि कुकुरसँगै जाला अथवा वनको छेउछाउमा जाला, त्यसले गर्दाखेरि पनि त्यो कुकुरले गर्दाखेरि पनि उसलाई डिस्टर्ब हुन्छ। र कतिपय यसले गर्दैन।
खेतीबालीमा त असर गर्दैन नि यो रेड पान्डाले, होइन?
यो चाहिँ एकदमै लजालु र यो मान्छेको सम्पर्कमा पनि एकदमै कम आउने, र यो फेरि कस्तो भन्दाखेरि अरू हिंसक जनावर जस्तो पनि होइन, यसले केही पनि गर्दैन है। अलिअलि रिसाउँछ, रिसाउन नरिसाउने होइन, किनभने कसैले आक्रमण गर्न आयो भने त रिसाउने कुरो त स्वाभाविक हो, त्यो वन्यजन्तुको चाहिँ स्वभावै हुन्छ।
प्रतिकार गर्छ।
तर यो चाहिँ त्यस्तो प्रतिकार गर्न सक्ने खालको मान्छे चाहिँ वन्यजन्तु पनि होइन, हिंसक वन्यजन्तु पनि होइन। यो मांसाहारी भन्दा यो चाहिँ निगालो खाएर बस्ने होइन, एउटा रुखको ठुलो टोड्कामा गएर बस्ने है। यो चाहिँ अनि रातभरि चाहिँ अनि यसो खायो अनि टन्न चाहिँ आराम गरेर बस्न रुचाउने त्यस्तो किसिमको वन्यजन्तु हो क्या।
पर्यटनसँग कसरी जोड्न सकिन्छ रेड पान्डालाई?
अब पर्यटन के हुन्छ भने अब अहिले धेरै हाम्रो नेपालका विभिन्न क्षेत्रहरूमा अब स्वदेशी र विदेशी पर्यटकहरूको चाहिँ यो वन्यजन्तुलाई लाइभमा हेर्ने चाहना हुन्छ क्या है। कतिपय चाहिँ स्वदेशी र विदेशी पर्यटकहरूलाई वन्यजन्तुहरू, दुर्लभ वन्यजन्तुहरूलाई लाइभमा हेर्नलाई उनीहरूलाई एउटा एउटा मैले देखेँ
भ्रमणको चाहना नै त्यही हुन सक्छ।
भन्दाखेरि एउटा गौरवको क्या, ओहो मैले आज चाहिँ यस्तो वन्यजन्तुलाई प्रत्यक्ष देख्न पाएँ भन्ने कुरो अब कतिपयले फोटोमा देखाउँछ नि, भाइ देखाउँदैन, प्रत्यक्ष देख्दाखेरि चाहिँ एउटा अर्कै अनुभूति हुन्छ।
प्रत्यक्ष देख्दाखेरि अर्कै अनुभूति हुन्छ।
त्यसले गर्दा त्यस्ता वन्यजन्तु हेर्न आउने हुन्छन् र त्यो हेर्न आउने गर्दाखेरि के हुन्छ, टुरिज्मको चाहिँ त्यो डेस्टिनेसनमा एउटा सम्भावना बढ्यो। र अर्को कुरो के हुन्छ भने अब टुरिज्ममा यसलाई उनीहरू हेर्न आउँछन् भने उनीहरूलाई जताभावी वन क्षेत्रमा चाहिँ जानु पनि हुँदैन। फेरि उनीहरूको रुटलाई डिस्टर्ब हुन नदिने गरेर, उनीहरूको वासस्थानलाई डिस्टर्ब हुन नहुने गरेर र एकदमै तालिम प्राप्त भएका गाइडहरू होइन त्यो मार्फत चाहिँ हेर्ने किसिमको चाहिँ व्यवस्था गर्यो भने यसले पर्यटन क्षेत्रलाई चाहिँ यसले सहयोग पुर्याउँछ, टेवा पुर्याउन सक्छ।
टेवा पुर्याउन सक्छ। तर नेपालको कन्टेक्स्टमा यो रेड पाण्डा हाभ्रेलाई पर्यटनसँग जोडेर त्यहाँबाट पर्यटनमा फाइदा लिएको इतिहास त्यो खालको छ, अभ्यास छैन।
बिरलै छ, बिरलै छ, बिरलै छ। त्यहाँदेखि यो अभ्यास नभए हुनाले जस्तो अहिले कुनै कुनै ठाउँ जस्तो एउटा लाङटाङमा यो रेड पाण्डा ट्रेल भनेर एउटा बनाएको चाहिँ घोषणा गरेको रहेछ, त्यस्तै अरू एक दुई ठाउँमा प्रयास चाहिँ गरेको छ। तर के हो भन्दाखेरि त्यतिले मात्र पुग्दैन क्या
सोलुमा पनि त्यो सम्भावना छ नि होइन?
होइन। सोलुमा पनि एकदम समान छ। अझ म त के भन्छ भने पर्यटन क्षेत्रमा सोलुखुम्बु जिल्ला अग्रणी जिल्ला हो र नेपाललाई विश्वमा चिनाउने जिल्ला पनि मध्ये एउटा चाहिँ सोलुखुम्बु जिल्ला हो, जहाँ सगरमाथा अवस्थित छ।
सोलुखुम्बु जिल्ला हो जहाँ सगरमाथा अवस्थित छ।
र यहाँको चाहिँ म लुक्ला जाँदाखेरि र यहाँ पनि हेरेँ, यहाँको पर्यटनमा जुन पर्यटन व्यवसायीहरू छन् उहाँहरू अत्यन्त सचेत पनि हुनुहुँदो रहेछ। त्यसले गर्दा जो पर्यटन क्षेत्रलाई टेवा दिने काममा र पर्यटन क्षेत्रको चाहिँ एउटा वातावरणसँग जोडिएको कुराहरू छ त्यसमा उहाँहरूको चाहिँ ध्यान अत्यन्तै केन्द्रित भएको देखेँ मैले। र म कतिपय अरू अरू जिल्लामा जाँदाखेरि पनि मैले के भन्छु भन्दाखेरि जो पर्यटनमा अथवा इको टुरिज्ममा उहाँहरू चाहिँ संलग्न हुनुहुन्छ उहाँहरूलाई के भन्छ तपाईँहरू एकचोटि लुक्ला जानुहोस् अध्ययन भ्रमणको लागि।
भनेको यहाँको पर्यटन प्रवर्धन, पर्यटनको यहाँको राम्रो छ, सिक्न लायक छ भन्नु खोज्नुभयो?
मैले चाहिँ अब यहाँ त म हिजो भर्खर आएँ, तैपनि मलाई यहाँ एकदमै इम्प्रेस भएँ। म यहाँको चाहिँ यहाँको वातावरण जोगाइराखेको, यहाँको सरसफाइ छ यो बजारभित्रको, त्यो पनि मलाई राम्रो लाग्यो तुलनात्मक रूपमा अन्तभन्दा धेरै सफा। दोस्रो म चाहिँ लुक्लामा पनि मैले एउटा यो विशेष गरेर संरक्षण सम्बन्धी कार्यक्रम चाहिँ एउटा लिएर गएको थिएँ, वन्यजन्तु र संरक्षण सम्बन्धी कार्यक्रम लिएर गएको थिएँ अरू नै गैर सरकारी संस्थाबाट।
वन्यजन्तु संरक्षणकै अभियान लिएर जानुभयो।
र त्यहाँ म लुक्लाबाट करिब करिब 6-7 घन्टाको चाहिँ हिँडाइको दूरीपछि त्यहाँ हामीले कार्यक्रम एउटा गरेका थियौँ कि सबैलाई बिचमा होस्, पाएक परोस् भनेर।
नाम्चेमा
नाम्चेभन्दा तल ठ्याक्कै के नाउँ भन्थ्यो मलाई याद भएन, अहिले मैले बिर्सेँ। तर के भन्दाखेरि लुक्लाबाट करिब करिब हामी 4-5, 5-6 घन्टा जति हिँडेर बिचमा चाहिँ हामीले कार्यक्रम गरेका थियौँ। त्यो चाहिँ पर्यटन क्षेत्रको अलिकति त्यहाँ विशेष गरेर हिँडेर जाने पर्यटकहरू एक रात यसो बस्ने ठाउँहरू पनि रहेछ। त्यहाँ चाहिँ उहाँको पालिकासित सहकार्यमा त्यो कार्यक्रम सञ्चालन गरेका थियौँ। म चाहिँ विज्ञको रूपमा चाहिँ त्यहाँ गएको थिएँ र त्यहाँको जुन होटलको त्यहाँको वातावरणप्रतिको संरक्षणप्रतिको जुन लगाव होइन, त्यो चाहिँ हिसाबले चाहिँ त्यो एकदमै राम्रो छ। अब म त्योभन्दा माथिको हिमाली क्षेत्रमा त म अझ माथि अब त्यो बेस क्याम्पतिर त पुग्न सकेको छैन।
बेस क्याम्प।
म अन्नपूर्ण बेस क्याम्पसम्म पुगेको छु। अन्नपूर्ण बेस क्याम्पमा पनि अलिअलि चाहिँ फोहोरहरू थियो त्यतिखेर म जाँदाखेरि। त्यसलाई चाहिँ के भन्दाखेरि त्यसलाई त्यो फोहोरलाई आफै सँगै ल्याउनुपर्छ, त्यो बाहेक अरू विकल्प छैन। त्यहाँ डढाउनु पनि हुँदैन है। अब जति पनि चाहिँ फोहोर छ त्यसलाई चाहिँ हामीले त्यसलाई त्यो जो टोली जान्छ त्यो सँगै ल्याउने जुन अहिले त्यो सिस्टम पनि डेभलप भइरहेको छ त्यो अत्यन्त राम्रो हो। र यो चाहिँ जुन पर्यटकको चाहिँ जुन
व्यवस्थापन छ।
व्यवस्थापनमा विशेष गरेर हाम्रो पद जुन यात्रा छ, पदयात्रामा जुन किसिमको व्यवस्था मैले यहाँ देखेँ विशेष गरेर लुक्लामा जाँदाखेरि त्यो अत्यन्तै अनुकरणीय छ। र मैले चाहिँ अन्य क्षेत्रमा मैले अहिले निवेदन गरिसकेँ, अन्य क्षेत्रका त्यो पथ पर्यटकमा लाग्नेहरू जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त्योसँग सम्बन्धित व्यवसाय गरेर हुनुहुन्छ, उहाँहरूले पनि वातावरण र फोहोर मैलालाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरूलाई त्यसलाई पनि सिक्नुपर्छ। अर्को कुरो के भन्दाखेरि मैले के देखेँ भन्दाखेरि अब तपाईँ हाम्रो कहाँ हुने उत्पादन हुने चिजहरू आउँछ होइन, गाउँ गाउँमा आउँछ, बजारमा आउँछ, कतिपय चाहिँ एकदमै वातावरण दृष्टिकोणले अति संवेदनशील ठाउँमा पनि आउलान् होइन। तर त्यो उत्पादन गर्नेले पनि कमसेकम त्यसलाई त्योबाट झन् प्लास्टिक भयो अथवा सिसी भयो अथवा क्यान भयो, त्यो क्यान उत्पादन गर्ने त्योसँग सामान उत्पादन गर्ने पनि कमसेकम त्यसलाई सरसफाइको चाहिँ प्रावधानको जुन एउटा चाहिँ अंश छुट्याइदिनु पऱ्यो क्या।
कर, दायित्व,
मैले उत्पादन गरेको मेरो प्रडक्टमा यति प्रतिशत म चाहिँ संरक्षणमा चाहिँ खर्च गर्छु भनेर, वातावरण संरक्षणमा खर्च गर्छु भनेर उसको उत्पादन कुन कुन क्षेत्रमा बढी जान्छ र कहाँ कहाँ चाहिँ सरकारले चाहिँ अथवा अरू पालिकाहरूसित साझेदार गर्न सकिन्छ, त्यसमा खर्च गर्ने चाहिँ एउटा परम्परा र कल्चर चाहिँ डेभलप गर्नु पर्यो सक्यो भने मलाई लाग्छ आगामी दिनमा हाम्रो विकास सँगसँगै चाहिँ त्यो जुन आउँछ नि फोहोर मैला प्लास्टिक, विशेष गरेर अहिले हेर्नुहोस् न, अहिले हामी खानेपानीको बोतल व्याप्त छ, तर म देख्छु कि खानेपानीको बोतलहरू मान्छेले चाहिँ सडकमा राजमार्गमा फुत्त फुत्त फालिराखेको हुन्छ।
सरसफाई वातावरणका लागि त्यो घातक छ।
त्यो फेरि के हुन्छ भने अरू चाहिँ सडी गरी जाने चाहिँ फोहोर फाल्दाखेरि त त्यति धेरै असर हुँदैन। हेर्नुहोस्, त्यो त कम प्लास्टिक जन्य फोहोर, सिसाजन्य फोहोरहरू जुन रिसाइकल गर्नु पनि सकिन्छ र त्यो चाहिँ त्यहाँ सडी गरी जाँदैन, त्यसलाई हामीले समयमा व्यवस्थापन गर्न सकेनौँ भने त हेर्नुहोस् भोलि हाम्रा गाउँघर जताततै बाटो वरिपरि सबै क्यान र चाहिँ तपाईँको सिसा, त्यसपछि प्लास्टिकका चाहिँ जस्तो भनौँ न हामी गुड्खा खाने पान अथवा के अरे गुड्खा अथवा कृषकको चाहिँ तपाईँको खेत किसान गर्ने ठाउँमा पुग्ला।
प्लास्टिक जन्य फोहोर वातावरणका लागि सिसा, प्लास्टिक
त्यहाँदेखि यसलाई हामीले अलिकति महत्त्व दिएर त्यो उत्पादन गर्ने व्यक्तिले पनि दायित्व फिल गर्नु चाहिँ पर्छ।
सरसफाइमा ध्यान दिनु पर्यो। हस्, हामी कुराकानीको अन्त्यमा छौँ। स्टुडियोसम्म आइदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद। म आभार व्यक्त गर्न चाहन्छु। म यो छोटो समयमा यहाँ आउँदाखेरि पनि यहाँले जुन किसिमबाट मलाई बोलाएर आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि अत्यन्तै खुसी छु र अत्यन्तै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद।
नमस्कार।
संवादको क्रममा हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव एवं वातावरण संरक्षणका अभियन्ता, रेड पाण्डा संरक्षण अभियानका पनि अभियन्ता विज्ञ शङ्कर कोइराला। उहाँसँग विशेष गरेर हामीले रेड पाण्डा संरक्षण, रेड पाण्डाको आवश्यकता र रेड पाण्डालाई कसरी पर्यटनसँग जोड्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद प्रस्तुत गर्यौँ। कार्यक्रमको समय सकिएको छ। प्रस्तुतिबाट सुभाष दर्नाल छुटिन्छु। नमस्कार।